हेलो साथीहरु, सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आजको ब्लगमा। आजको ब्लगमा चाहिँ म आएको छु चिया टिप्न लागि। के यो चिया टिप्न?
बाख्रा कराउँदाखेरि सुन्नु भएन, बाख्रा कराउँदा थियो बनाउनु भएन भनेको।
के हो रे? म त कराएन है,
म अनि कुदेर आएको ऊ पर डाँडामा चाहिँ
अहिले कराएको छैन त नि।
उयो गर्दै थियो अनि कुदेर आएको।
लु हेरेर आउन त, म टिप्दै गर्छु एकछिन ल।
मैले त टिपिसकेको यता डाँडा उयो
सबै कतापट्टि छ अब?
अब उता गैरीमा मात्रै कति बज्यो?
ए 2 बजेर कति मिनट भन्ने, 23 मिनट गयो।
के एकछिन गएर टिपौँ कि बाख्रा कराएर कुदेर आएको म त।
ए हो र, लु गएर आउनु त ल, म त्यसो भने यहाँ टिप्दै गर्छु, तलबाट ल्याउँदै गर्छु नि त ल।
ल
सानो डोको छैन त नि हाम्रो,
अर्को यसमा त सबै छिरी जान्छ।
छिर्दैन हौ अब क्या छिर्नु, छिर्दैन,
सबै के नछिर्नु नि, यसमा चाहिँ मात्रै हो टिप्नु। यो लाउनु अब घाँस पनि काट्नुपर्छ ल भन्दै।
घाँस पुग्दैन र नि। कान्छीले चाहिँ, म चाहिँ आज वाडामा गएको थिएँ नि त, त्यही भएर ढिलो भयो क्या। अनि वाडामा गएको थिएँ, ढिलो भयो त्यही भएर होइन। त्यहाँदेखि कान्छीले टिप्दै रहेछ आधी बाटोसम्म, ए आधी चाहिँ टिपेर आएछ होइन। अलिकति छ साथीहरू, म तपाईँहरूलाई त्यही हाम्रो अलिकति चियाबारी देखाउन गइरहेको छु। मिनी कन्याम भनौँ न अब होइन, मिनी कन्याम हाम्रो। ल त साथीहरू होइन, यस्तो छ बाटो चाहिँ होइन। अब टक्कै यो चाहिँ मैले बिहान घाँस काटेको होइन यहाँनिर। अब ए यहाँ चिया छ त नि, यही अब चियाहरू टिप्नुपर्छ होइन। यस्तो यो मुना, अब यो मेसिन लाउनुभन्दा पहिला चाहिँ हातले नै टिप्नुपर्ने हुन्छ होइन। यसरी यो माथि माथि आएकोलाई चाहिँ टक्क यसरी टिप्नुपर्छ। यो चाहिँ पहिलो टिपाइ, अब बाँझी बसेर अनि यो पहिलो टिपाइ भयो होइन। त्यही भएर चाहिँ यो चाहिँ माथि माथि आएकोलाई चाहिँ यसरी टिप्नुपर्ने हुन्छ। अनि मात्रै पछि यो एकै दरको सरर माथि आउँदा मात्रै मेसिन लाउनुहुन्छ होइन। यसरी माथि माथि आएकोलाई चाहिँ टिप्ने हो होइन साथीहरू। यो पालि चाहिँ बेचाइ हुँदैन, यसो घरमा खानु चाहिँ हुन्छ होइन। यसरी अर्को चोटिदेखि चाहिँ बेच्नुपर्ने हुन्छ अलिअलि, साह्रो धेरै त हुँदैन, त्यही 30-35 किलो जति भयो भने पनि हुन्छ भन्ने चाहिँ आशा गरेको छौँ साथीहरू होइन। म चाहिँ यहाँनिर डाँडामा आइसकेको छु साथीहरू टिप्दै होइन। मैले चाहिँ यताबाट टिप्दै ल्याएको अलिअलि बाटोबाट होइन, यहाँबाट टिप्दै ल्याएको। यहाँ चाहिँ अघि नै हाम्रो कान्छीले टिपिसकेको छ होइन। अब यहाँ हाम्रो अघि टिपिसकेको छ। अब म चाहिँ यता पल्लोपट्टि टिप्न जान्छु। यहाँ तल पनि टिपिसकेको छ होइन, यता तल। अब म चाहिँ यहाँबाट टिप्दै जान्छु होइन। यहाँनिर यति ठुल्ठुलो आएको छ है। अब झरी बस्यो भने चाहिँ यो चिया टिपी साध्य नै हुँदैन साथी, यति धेरै आउँछ कि यो चिया टिपौँ कि फाँडौँ कि त्यतिकै छोडिदिउँ कि भन्ने खालकोसम्म हुन्छ है। चियाको भाउ आएन भने त झन् साह्रो क्या जस्तो उयो चाहिँ के हुन्छ होला र। चियाको भाउ आएन भनेदेखि त यहाँनिर चिया हुर्केर जङ्गल हुन्छ, टिप्ने मान्छे पनि हुँदैन हो। अनि अब योपालि चाहिँ म छु होइन, घरमा बसेकोले गर्दाखेरि म टिप्छु होला सायद होइन, भ्याएसम्म चाहिँ सकभर। भ्याइनँ भने त भ्याइनँ, 10-17 काम छोडेर भए पनि चिया त टिप्नै पर्ने हुन्छ, किनभने चिया हुर्केर गयो भने फेरि यस्तो हुन्छ होइन। अब यो चियाहरू नै यति माथि आएको छ, अस्ति टिपेको भए मुना हुन्थ्यो, अब यो हुर्किसक्यो क्या। अब त्यसलाई यहाँ यस्तो गरेर यो कालो जति चाहिँ फालिदिनु पर्ने हुन्छ, यो मुना मुना मात्रै टिप्नुपर्ने हुन्छ। यो चाहिँ टक्कै 2 पाँच 1 सुइरो भनेको यही हो साथीहरू।
यहाँ दुईवटा पत्ता छ अनि यहाँ एउटा सुइरो छ नि, यसको चाहिँ ग्रिन टी मात्रै बन्छ। ग्रिन टीको लागि चाहिँ दुई पत्ता एक सुइरो हुनुपर्छ। एकदम हाते मिसिनले होइन, हातले नै टिपेको हुनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ है। यो माथि माथि सेतो सेतो छ नि, यो चाहिँ सबै टिप्नुपर्ने हुन्छ। अनि यो मसिनो मुना मसिनो आइरहेको छ, यहाँ चाहिँ माथि आएपछि चाहिँ मिसिनले हान्ने हो। यहाँ अहिले यो पहेँलो पहेँलो जति चाहिँ देखेको जति चाहिँ सबै चुडाउनु पर्ने हुन्छ होइन यसरी। अब यहाँ तल चाहिँ टिपिसकेको छ साथी होइन, अघि नै होइन कान्छीले। भनेपछि अब म चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। यतापट्टि पनि बगान छ सानो सानो। आजको मौसम चाहिँ एकदम शीतल छ है, आज एकदम शीतल छ, यस्तो दिन भइरहेको छ। पारीतिर चाहिँ छ्याङछिङ्गै भएर छ साथीहरू। आमा आकाशको कलर हेर्नु त साथीहरू, क्या दामी देखिरहेको छ नि। अब म चाहिँ चिया टिप्दै यो डाँडा जान्छु है। यता तल जानु टिपिसकेको जस्तो छ है, यता जाँदिनँ म, अब यो साइड जान्छु। अहिले यति बनाएँ मैले चिया होइन, अघि कान्छीले पनि लगभग यति नै चिया बनाएको थियो, एकदम मुना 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 मात्रै छ है। अब मेरो यहाँ अलिकति बाँकी छ, अनि म तपाईँहरूलाई यो चिया टिपिसकेर यसलाई हातेपत्ती कसरी बनाउने होइन, अनि हातेपत्ती बनाएर कस्तो रङ आउँछ होइन, म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त साथीहरू। ल त साथीहरू, मैले चाहिँ चिया होइन टिपेर यहाँनिर फिजाइराखेको छु। अब यसलाई चाहिँ हामीले टक्क बेलुका चाहिँ यसरी फिजाउनु पर्ने हुन्छ होइन, बेलुका चाहिँ यसरी फिजाउनु पर्ने हुन्छ, किनभने यो ओइलाउनु पर्ने हुन्छ होइन। अब टक्कै म चाहिँ यसलाई ओइलाइदिन्छु होइन, म चाहिँ अब टक्कै यसलाई ओइलाइदिन्छु होइन। गुड मर्निङ साथीहरू, मैले चाहिँ हिजो बेलुका तपाईँहरूलाई देखाएको थिएँ चियापत्ती होइन, अहिले चाहिँ उज्यालो भइसकेको छ। अनि टक्कैसँगले यो चिया चाहिँ पूर्ण फाइनली होइन, यो चाहिँ ओइलिसकेको छ। अब यसलाई चाहिँ यो बुढो पत्ताहरू चाहिँ छान्नुपर्ने हुन्छ होइन टक्कैसँगले। अब अलिअलि त यहाँ टेक्नु परि नै गयो साथीहरू होइन। अनि त्यही कारणले गर्दाखेरि चिया पकाउँदाखेरि जहिले पनि एकचोटि धोएर मात्रै पकाउने गर्नु होला होइन, किनभने यो चिया धेरै हाइजिन, हामी नेपालीहरूले हाइजिनमा ध्यान पुऱ्याउन सक्दैनौँ होइन। त्यही भएर चाहिँ यसरी यो बुढो पत्ताहरू हो होइन, टक्कै यो चाहिँ अब टिप्दाखेरि छान्ने कुरा अलिक भएन नि त, त्यही भएर यो चाहिँ छान्नुपर्ने हुन्छ बुढो पत्ता। अहिले म यति चाहिँ मार्दैछु साथीहरू, एक घान हुन्छ यो होइन, एक घान चाहिँ म मार्दैछु। यो बुढो पत्तालाई चाहिँ मैले यहाँनिर फालेँ होइन। मैले चाहिँ अघि नै हात सात धोइसकेको छु होइन। अब यसलाई चाहिँ म यसरी मार्छु है बिस्तारी। हातेपत्ती चाहिँ यसरी बनाइन्छ सुरुमा होइन, बगानबाट टिपेर ल्याएपछि चाहिँ टक्कैसँगले ओइलाउने हो एक रात होइन। एक रात ओइलाएपछि चाहिँ भोलिपल्ट चाहिँ हामी यसरी मार्छौँ होइन। त्यसरी माडेर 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 यसको चाहिँ तेल निकालेर चाहिँ यसलाई फेरि सट्ट फिजाएर घाममा सुकाउनु पर्ने हुन्छ। तर अब अहिले घाम चाहिँ लागेको छैन, त्यही भएर यहाँ भित्रै फिजाउँदा पनि हुन्छ होइन। तपाईँहरूलाई मैले यसरी देखाउँदै, प्रत्यक्ष देखाउँदै देखाइरहेको छु साथीहरू होइन।
उयोमा लगाएको नाङ्लो।
नाङ्लोमा उयो छ, यही मारेको मैले त भुइँमा ड्याममै बसेर। अब चाहिँ यहाँ तिनवटा नाङ्लोमा पनि सुकेर छ नि त, मैले चाहिँ घ्याप्पै बसेर मार्नु पनि लाग्यो। अहिले भर्खरै भात खाएको हो नि त, त्यही भएर बिहान चाहिँ अब खाजासाजा बिहान उठेर गोठ धन्दा सन्दा गरेर टक्कै घाँस सास काटेर अनि खानासाना खाएर माडेको साथीहरू। अहिले लगभग 11:30 भइसकेको छ।
के गर्नु हो त्यो चाहिँ?
यहाँ चाहिँ कान्छीले यतापट्टि चाहिँ नाङ्लोमा मार्दैछ होइन।
हुँदैन रहेछ हौ त्यो त, मिठो हुँदै थियो, मिठो त मिठो हुन्छ अरे, एक स्वाद मात्रै हो।
म चाहिँ 15 मिनट जति चाहिँ माडेर होइन यो खालको एकदम नरम बनाइसकेको छु साथीहरू। अब यसको
मैले पनि तपाईँ जतिकै बनाइसकेको छु हेर्नु,
उफ पर हो हाम्रो कान्छीले पनि निकै बनाइसक्यो।
छिट्टै
अब म चाहिँ यसलाई फेरि राखेर यो मार्छु होइन। तेल निस्किरहेको छ, तेल।
साबुन जस्तो पो आउँछ त, गेच्रे गेच्रे गेच्रे।
ल पहिला त्यो उयो गरिहालौँ। ल त साथीहरू, हामी चाहिँ फाइनली चिया माडिसकेको छौँ होइन। यहाँनिर अब यो चिया चाहिँ हामी चाहिँ यसलाई चाहिँ पास चाहिँ राखिदिउँ न होइन, यसलाई पास राखिदिउँ न।
पास उठ्यो।
हामी अब यत्तिकै डाइरेक्ट फिजाइदिन्छौँ होइन। टक्कै यसरी हामीले चाहिँ माडिसकेको छौँ। लगभग हामीलाई लाग्यो होला 45 1 घन्टा जति लाग्यो यो यति माड्नु, लास्टै गाह्रो हुन्छ होइन। अब यो चाहिँ अब हामीले घाममा सुकाउनु पर्ने हुन्छ। हामीले चाहिँ यसरी नाङ्लोमा सुकायौँ होइन। यहाँनिर टक्कै यतिको घाम लागिरहेछ, यतिकोमा पनि पानी परेन भने मजाले सुक्छ होइन। अब हामीले चाहिँ अर्को ठुलो घाम चाहिँ उतापट्टि सुकाइरहेको छौँ साथीहरू, यता यहाँनिर। त्यसले नगर, के केले यो भएको गरेको हुन्छ।
होइन, यता माथिकोले, मुनिकोले होइन।
इस यहाँनिर सुकाइरहेको छौँ होइन। अनि अब यसरी मजाले 2-3 घन्टा सुकायौँ भने त हुन्छ नि होइन कान्छी, कि अलि हुँदैन?
हुन्छ नि, हुन्छ। घाम लाग्यो भने पानी परेन, ए पानी पऱ्यो भने त बिग्रिन्छ फेरि।
पानी पऱ्यो भने चाहिँ फेरि यो चिया लादिहाल्छ। चिया यहाँनिर मसिनो मुना पलाउँदैछ।
आज
ल साथीहरू, मैले तपाईँहरूलाई 2 घन्टा भनेको थिएँ, तर हिजो पानी परेकोले गर्दा 2 घन्टा चाहिँ होइन, एक दिन चाहिँ भयो होइन। तर पनि घाम लागेको छैन र पनि यसरी हामीले चाहिँ भित्रै सुकाइरहेको छौँ होइन। अनि यो पूर्ण रूपमा सुकेको चाहिँ छैन होइन। घाम लाग्यो भने चाहिँ यो 1-2 घन्टामा काक्रा कुक्रुक हुन्छ होइन। अनि यसरी हामी चाहिँ यो घाम नलागे पनि भित्र यसरी फिजाउँछौँ होइन। अनि टक्कै घाम लाग्यो भने चाहिँ एकै दिनमा भइहाल्ने चिया हो। तर यो बाहिरको मौसम चाहिँ यस्तो यस्तो भएकोले गर्दाखेरि यो हामीलाई 2 दिन जस्तो लाग्ने भयो, पानी परिरहेछ।
सम्झिँदा
टक्कैसँगले बिहान चाहिँ हामीले चिया चाहिँ यसरी पकाइराखेको छौँ होइन।
विक्रमको भन्नु त त्यहाँ त उसले काट्छ।
बाटो छ त
यस्तो
के त ललित खेतभरि आधी खेतमै फापर छरेको थियो, बर्खे फापरै थियो,
बेला हो
पछि पठाइदियो।
स्वामीले लानी दिवसी
त्यो ल्यापटप चलाउनु त
हामीले हिजो बनाएको चिया चाहिँ यसरी खायौँ होइन साथीहरू।
कसले पस्केर खानु।
सुम्बक अहिले बिहानको लागि चाहिँ केलाउँदैछ। यता हाम्रो पापा, यता हाम्रो आमा हुनुहुन्छ।
विशालकोमा
चिया खाँदैछौँ सबैजना, बिहानको समय छ होइन। ल त साथीहरू,
त्यो अर्जिनल पनि हुन्छ, डुप्लिकेट पनि हुन्छ है। होल्डर
यो चाहिँ आफ्नै बारीको अर्ग्यानिक चिया होइन। अनि मैले तपाईँहरूलाई सुरुदेखि टिपेकोदेखि बनाएकोदेखि लिएर पकाएर खाएकोसम्म भिडियो बनाइरहेको छु साथीहरू। हेरेर चाहिँ एक लाइक चाहिँ गरिदिनु होला है त साथीहरू।
होल्डर होल्डर होल्डर।
भन्दै आजको भिडियो यहीँसम्म, अर्को भिडियोमा फेरि भेट हुनेछ साथीहरू। Okay, bye bye.